हेलो साथीहरू, तपाईहरु सबैजनालाई आजको यस भिडियोमा फेरि पनि स्वागत छ। आजको यस भिडियोमा चाहिँ तपाईहरु चाहिँ विदेशमा बसेर चाहिँ तपाईको चाहिँ पासपोर्टको चाहिँ डेट सकिन लागेको छ अथवा तपाईको पासपोर्ट चाहिँ हराएको छ, तपाईको पासपोर्ट चाहिँ बिग्रेको छ भने अथवा तपाईको चाहिँ पहिलो पटक नै तपाईको पासपोर्ट बनाउनु पर्यो भने चाहिँ तपाईले चाहिँ कसरी गर्न सकिन्छ, आजको यस भिडियोमा म तपाईलाई सेयर गर्नेछु। विशेष गरी अहिले चाहिँ म माल्टामा छु र तपाई चाहिँ माल्टामै तपाईको चाहिँ पासपोर्टहरू एक्सपायर भएको छ भने पनि अथवा तपाईको चाहिँ पासपोर्ट रिन्यू गर्नु बेला भएको छ भने चाहिँ तपाईले फर्म कसरी भर्न सक्नुहुन्छ है। सो यहाँ एनआरएनहरूले पनि फर्महरू भरिदिने गर्नुहुन्छ हैन, तर तपाई आफूले पनि फर्म चाहिँ अनलाइन कसरी भर्न सक्नुहुन्छ यो भिडियोमा विशेष गरी सेयर गर्नेछु। तपाईहरु अब हाम्रो अहिले चाहिँ लिस्बनमा पनि पोर्चुगलमा पनि एम्बेसी आइसकेको छ। अर्को चाहिँ हाम्रो चाहिँ तपाईको चाहिँ म्याड्रिडमा छ है, स्पेनमा पनि छ हैन। सो विशेष गरी यो घुम्ती टोलीहरू आएर चाहिँ यहाँ तपाईहरुको चाहिँ हाम्रो पासपोर्टको कामहरू गरिदिने काम गर्नुहुन्छ उहाँहरूले हैन। सो आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईले चाहिँ पासपोर्ट रिन्यू गर्दाखेरि तपाईले फर्म भर्दा के गर्नुपर्छ, तपाईको चाहिँ पासपोर्टहरू हराएको छ भने कसरी फर्म भर्ने हो, तपाईको बिग्रेको छ भने कसरी फर्म भर्ने हो। सो म्याक्सिमम हामीसँग प्रब्लम हुने भनेको चाहिँ यो रिन्यूको हो हैन। रिन्यू चाहिँ कसरी फर्म भर्न सकिन्छ त्यो चाहिँ म तपाईलाई सेयरिङ गर्नेछु है त। सो तपाईले अब पोर्चुगल एम्बेसीको फेसबुक पेजहरूलाई पनि फलो गर्नुभयो होला, उहाँहरूले पनि धेरै कुराहरू लेखिरहेको हुन्छ। अथवा तपाईको चाहिँ स्पेनको हाम्रो एम्बेसीको फेसबुक पोर्टललाई पनि तपाईले हेर्नुभयो होला, उहाँले पनि धेरै कुराहरू यहाँ भनिरहेको हुन्छ, के के गर्नुपर्छ अपडेटहरू दिइरहेको हुन्छ है। सो फर इक्जाम्पल अब हामी चाहिँ विशेष गरी तपाईको चाहिँ पासपोर्ट रिन्यू गर्ने केसमा चाहिँ के के गर्नुपर्छ त्यो कुराहरूलाई हामी ख्याल गर्नेछौँ, हेर्नेछौँ है त। सो यहाँ तपाईको चाहिँ यो डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिनेछु, यो ई पासपोर्टको फर्म भन्ने यो ठाउँ हो। चाहे तपाईँ नेपालमै हुनुहुन्छ चाहे तपाईँ विदेशमै हुनुहुन्छ, यो पोर्टल देखाउने चाहिँ यही हो। जब तपाईँले चाहिँ सेलेक्सन गर्ने ठाउँ अप्सन आउँछ त्यति बेला चाहिँ सेलेक्सन गर्दा ध्यान दिनुपर्ने हुन्छ है त। सो फर्स्टमा रिन्यूको केसमा हामी जानेछौँ है त। रिन्यू म्याक्सिमम चाहिँ रिन्यूको प्रब्लमहरू भइरहेको हुन्छ। सो रिन्यूमा तपाईँले क्लिक गरेपछि तपाईँले भनेको छ यो पढेर मात्रै तपाईँले चाहिँ प्री इनरोलमेन्ट गर्नुहोस् भनेर भनेको छ है। सो तपाईँलाई अब यहाँ के के गर्न मिल्छ, यसको रुल्स एन्ड रेगुलेसन्सहरू के छ भन्ने कुरा छ यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। हामीले चाहिँ म्याक्सिमम सेलेक्ट गर्ने भनेको अर्डिनरी हो, 66 पेजको पासपोर्ट छैन। सो हामी अर्डिनरीमा सेलेक्ट गर्छौँ, त्यसपछि प्रोसिडमा जान्छौँ। सो त्यसपछि एग्री, I agree गरेर तपाईँले गर्न सक्नुहुनेछ है। सो यहाँ मेन ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँ हो, तपाईँले बुक your appointment भन्ने छ, यो अपोइन्टमेन्ट कन्ट्री भन्ने छ है त। सो यसमा चाहिँ अब नेपालमा गर्दाखेरि चाहिँ यो नेपाल सेलेक्ट गर्ने हो। जब तपाईँ बाहिर हुनुहुन्छ भने फर इक्जाम्पल अब तपाईँ चाहिँ हामी बाहिर छ भने अदरमा जाने, त्यसपछि यहाँ अपोइन्टमेन्ट लोकेसन्स भन्ने देखाउँछ। सो अब लिस्बन यहाँ देखाइरहेको छ, हेर्नुहोस् है त, एनी लिस्बन भनेको छ। तपाईँ चाहिँ पोर्चुगलमा तपाईँले पासपोर्ट चाहिँ तपाईँ रिन्यू गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यहाँ सेलेक्ट गरेर डेटहरू कहिले कहिले अभाइलेबल छ यहाँ देखाउँछ। अहिले स्लट देखाइरहेको छैन है। सो स्लटहरू देखाउँछ, उनीहरूले चाहिँ कहिले कहिले स्लट खुल्छ भनेर यो फेसबुकको पेजमा उनीहरूले चाहिँ अपडेट दिएको मैले देखेको थिएँ होइन। सो तपाईँहरू आफैले पनि यो फेसबुकको पेजलाई फलो गर्न सक्नुहुनेछ अनि तपाईँले चाहिँ त्यो अनुसारले तपाईँले चाहिँ फर्महरू भर्न सक्नुहुनेछ है त। सो उनीहरूले यहाँ फर्महरू अब कहिले कहिले खुल्छ भनेर यहाँ लेखिरहेको हुँदो रहेछ है। सो तपाईँले यहाँ गएर तपाईँले चाहिँ पढ्न सक्नुहुनेछ है त। यो कहिले कहिले खुल्छ भनेर चाहिँ यहाँ चाहिँ उनीहरूले चाहिँ अपडेट दिँदो रहेछ है त। सो स्लट चाहिँ तपाईँको यहाँ टाइम टाइममा खुलिरहेको हुन्छ, तपाईँले ख्याल गर्नु होला। मेन तपाईँले केयर गर्नुपर्ने अपोइन्टमेन्ट लोकेसन्स हो। तपाईँले लिस्बन सेलेक्ट गर्नु पर्यो, पोर्चुगलमा गएर तपाईँ पासपोर्ट चाहिँ रिन्यू गर्न चाहनुहुन्छ भने, बनाउन चाहनुहुन्छ भने चाहिँ। सो अनि त्यसपछि यहाँ क्याप्चा हानेपछि नेक्स्ट गरेपछि तपाईँको डकुमेन्ट फिलअप गर्ने अप्सनहरू आउँछ है त। सो यसमा मेन चाहिने भनेको तपाईँको नागरिकता, तपाईँको पासपोर्ट भइहाल्यो है त। अनि हाम्रो चाहिँ यहाँ चाहिँ तपाईँको एनआइडी, तपाईँको राष्ट्रिय परिचय पत्र चाहिँ चाहिँदैन, विदेशमा हुनेहरूलाई चाहिँ अप्सन छैन है, कम्पलसरी छैन। सो अप्सनमा छ। सो अब यसको केसमा हामी लिस्बनमा छैन रहेछ अहिले, हेरौँ होइन, म्याड्रिडमा गएर हेरौँ है त। सो let's see Madrid, अब कहाँ कहाँ तपाईँको पासपोर्टको यो बाहिर चाहिँ तपाईँले चाहिँ पासपोर्ट रिन्यू गर्न सक्नुहुन्छ भन्ने ठाउँहरू पनि यहाँ लेखेर राखिएको छ। सो हामी माल्टामा युरोपमा भएको मान्छेहरूको लागि चाहिँ सबैभन्दा सजिलो कि पोर्चुगल कि स्पेन। सो स्पेन यहाँ छ। स्पेनमा तपाईँले सेलेक्ट गरेपछि यहाँ मार्चको 24 तारिकको देखाइरहेको रहेछ होइन, आज 24 तारिक हो। सो आजै देखाइरहेको छ, मैले भिडियो बनाउँदा 24 तारिक हो, आजै देखाइरहेको रहेछ। यो गइसकेको छ स्लट चाहिँ, त्यही पनि म तपाईँलाई सिकाउने प्रयास गर्नेछु है त। 24मा तपाईँले सेलेक्ट गरेपछि यहाँ अब तपाईँ कहिलेको लागि तपाईँ चाहिँ टाइम चाहिएको भनेर यहाँ देखाएको छ, एएम अथवा पिएम है। सो उनीहरूले टाइम दिन्छ, एउटा टाइमलाई सेलेक्ट गर्नु पर्यो। अब तपाईँ आज माल्टा हुनुहुन्छ, आजको डेट सेलेक्ट गरेर त हुँदैन, तर स्लटहरू खुल्ने बेलामा चाहिँ अलिक केही दिन पछाडिको स्लटहरू खुल्न सक्छ है। सो तपाईँले हेर्ने, यहाँ तपाईँले चाहिँ स्लटलाई सेलेक्ट गर्ने एउटा है त। यहाँ तपाईँले फर इक्जाम्पल यहाँ चाहिँ अब एएम छ, मैले एउटा स्लटलाई सेलेक्ट गरेँ। त्यसपछि यहाँ क्याप्चा तपाईँले राख्नुपर्ने हुन्छ, यो क्याप्चालाई हान्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ नेक्स्टमा गएर जाने है। सो त्यसपछि एप्लिकेसन्स फर्म भन्ने छ, उनीहरूले चाहिँ यो टाइमिङ पनि दिँदो रहेछ, रिमेनिङ टाइम भन्ने छ। सो यो टाइमलाई तपाईँले ख्याल गर्नुहोला, 30 मिनटभित्रमा फर्म भरिसक्नुपर्ने रहेछ है त। सो आफ्नो डिटेलहरूलाई तपाईँले राम्रोसँग फिलअप गर्न सक्नुहुनेछ है। सो आफ्नो डिटेलहरू राम्रोसँग फिलअप गर्ने, अनि त्यसपछि नागरिकताको डिटेलहरू, तपाईँको आफ्नो डिटेल, कन्ट्याक्ट डिटेलहरू, इमर्जेन्सी डिटेल, तपाईँको लास्ट करेन्ट, तपाईँको चाहिँ अब तपाईँको अन्तिम हालको राजधानी सम्बन्धी विवरण पनि छ हैन। सो यो सबै कुराहरू यहाँ छ। त्यसपछि फर्महरू भरिसकेपछि तपाईँको चाहिँ पास नागरिकताको चाहिँ तपाईँको अपलोड गर्ने त्यो साइटहरू आउँछ है, पासपोर्टको अपलोड गर्ने साइटहरू आउँछ। सबै कुराहरू नेक्स्ट नेक्स्ट गरेर तपाईँले सबमिट गरिसकेपछि तपाईँलाई चाहिँ इनरोलमेन्टको एउटा पिडिएफ फाइल दिन्छ। त्यो फाइललाई चाहिँ तपाईँले लिगेर गएर तपाईँले चाहिँ पासपोर्टलाई रिन्यू गर्न सक्नुहुनेछ। सो माल्टाको केसमा चाहिँ अब त्यो फर्म भरिसकेपछि चाहिँ है, सो स्पेनको टोली आउँदैछ भने स्पेनको टोलीकोमा गएर तपाईँले फर्म भर्नु पर्यो, पोर्चुगलको टोली आउँदैछ भने पोर्चुगलको टोलीमा गएर तपाईँले फर्म भर्नु पर्यो। सेलेक्ट गर्दाखेरि ख्याल गर्नुपर्ने है त। सो फर इक्जाम्पल मैले अघि तपाईँलाई भन्दै थियो है। सो अब पोर्चुगलको टोली आउँदैछ भने तपाईँले सेलेक्ट गर्ने अप्सनमा पोर्चुगलको तपाईँले सेलेक्ट गर्नु पर्यो। स्पेनको मान्छे आउँदैछ भने स्पेन तपाईँले सेलेक्ट गरेर तपाईँले चाहिँ मुभ गर्नु पर्यो है त। सो यसरी चाहिँ तपाईँले फर्म भर्न सक्नुहुनेछ, खासै गाह्रो छैन। यो फर्म भर्नको लागि एकदमै सजिलो छ, तर मिस्टेक्सहरू लेख्नु भएन। मेन कुरा आफ्नो पासपोर्ट नम्बर तपाईँले चाहिँ मिस्टेक गर्नु भएन है त। त्यो चाहिँ मेन कुरा तपाईँले ख्याल गर्नुपर्ने, पासपोर्ट नम्बर चाहिँ तपाईँले मिस्टेक गर्नु भएन। सो तपाईँले रिन्यू गर्ने पनि त्यही हो, तपाईँको हराएको छ भने पासपोर्टको त्यो पनि तरिका त्यही हो गर्ने। तपाईँको कुनै चाहिँ अब यस्तो छ, पासपोर्टको म्याद सकिएको रिन्यूको चाहिँ यो हो, हराएको केसमा अथवा चोरिएको केसमा यो हो। चोरिएको केसमा पुलिस रिपोर्टहरू पनि चाहिन्छ तपाईँको है। सो यो एउटा हुन्छ तपाईँले ख्याल गर्नुपर्ने है त। हराएको केसमा, चोरिएको केसमा यो, बिग्रिएको केसमा बिग्रिएको भन्ने छ राजधानीको सट्टामा योमा तपाईँले क्लिक गर्नु पर्यो। पहिलो पटक तपाईँको चाहिँ राजधानी लिँदै हुनुहुन्छ भने यसमा तपाईँले क्लिक गर्नु पर्यो। यहाँ मैले कता देखेको थियो है, यिनीहरूको के के को लागि के के चाहिन्छ भनेर मैले न्युज मैले देखेको थियो है त। यहाँ नोटिस देखेको थियो, म तपाईँलाई पनि सेयर गर्ने कोसिस गर्नेछु। यतातिर छ है। सो के को लागि के के डकुमेन्ट चाहिन्छ भन्ने यहाँ छ, उनीहरूले कता लेखेको छ है, फर्म खुलाएको भन्ने छ होइन। मैले अघि देखेको थियो, हेर्दै थियो सर एकचोटि। यसमा पोर्चुगलकोमा हो कि कुनमा मलाई थाहा भएन एक्ज्याक्टली है त। Let's see. तपाईँको बालबच्चा यहाँ जन्मेको छ भने उनीहरूको लागि के के डकुमेन्टहरू चाहिन्छ होइन। सो सबै कुराहरू चाहिँ उनीहरूले यहाँ लेखेको मैले देखेको थियो है त। Let's see. Okay, so पैसाहरू पनि के कति लाग्छ भन्ने कुराहरू यहाँ राखिएको छ, तपाईँले हेर्न सक्नुहुनेछ है। अनि मैले ओके राइट ओके मैले जस्ट यहाँ पाइनँ है त। यहाँ चाहिँ तपाईँको के के डकुमेन्टहरू चाहिन्छ भन्ने कुराहरू पनि राखेको छ है। तपाईँको हराएको केसमा पुलिस रिपोर्टहरू मन इम्पोर्टेन्ट हुन्छ, पुलिस रिपोर्ट तपाईँको चाहियो। बिग्रेको केसमा त अब ड्यामेज भएको पासपोर्ट भइहाल्यो है त, रिन्यूको केसमा त रिन्यू भइहाल्यो है। सो यसरी चाहिँ विशेष गरी तपाईँले चाहिँ पासपोर्टको फर्मलाई भर्न सक्नुहुनेछ होइन। सो अझै पनि केही कन्फ्युजनहरू भयो भने चाहिँ तपाईँले चाहिँ मैले पहिला युट्युबमा भिडियोहरू बनाइसकेको छु, यो पासपोर्टको फर्म कसरी भर्ने हो, त्यहाँ चाहिँ मैले सबै पिडिएफ फाइलहरू चाहिँ अपलोड कसरी गर्ने हो सबै देखाइसकेको छ है। सो त्यो भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ होइन। त्यहाँ पनि मैले सबै यहाँ सबै चारवटै तरिका मैले सिकाएको छु। सेम तरिका सबै त्यही हो, जस्ट सेलेक्ट गर्दाखेरि अप्सन चाहिँ फरक हो। नेपालको केसमा चाहिँ अब तपाईँको चाहिँ यहाँ नेपाली हुन्थ्यो भने होइन, सो यहाँ चाहिँ अब अदरको ठाउँमा यहाँ चाहिँ हामीले नेपाल सेलेक्ट गरेर अब तपाईँ चाहिँ कहाँबाट बनाउने, बागमती अञ्चल कुन चाहिँ डिस्ट्रिक्टबाट बनाउने हो, सबै कुराहरू हुन्थ्यो नेपालको केसमा चाहिँ है। सो तर विदेशको केसमा चाहिँ अब यहाँ तपाईँले अदर सेलेक्ट गरेपछि अब कहाँबाट कुन देशबाट गर्दै हुनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। अब तपाईँ दुबईतिरबाट तपाईँ पासपोर्ट रिन्यू गर्दै हुनुहुन्छ कि अमेरिका होइन, सो अर्को छ आबुधाबी, दोहा, पेरिसतिरबाट, चाइनाबाट, अब तपाईँ कहाँबाट गर्दै हुनुहुन्छ, लन्डन, कोलालम्पुर, मलेसिया है। सो तपाईँ जहाँबाट गर्दै हुनुहुन्छ, साउथ सोल छ है, कोरियाबाट होइन, जहाँबाट गर्दै हुनुहुन्छ एउटा चाहिँ सेलेक्ट अप्सन गर्नु पऱ्यो। त्यसपछि प्रोसेस चाहिँ तरिका चाहिँ त्यही हो है। सो मैले यो भिडियोमा चाहिँ विशेष गरी तपाईँहरूलाई चाहिँ म्याड्रिडबाट तपाईँहरूलाई चाहिँ गर्नको लागि मैले तपाईँलाई सिकाएको थिएँ है त, स्पेनबाट चाहिँ सिकाएको थियो। सो तरिकाहरू चाहिँ त्यही नै हो साथीहरू। सो केही कुराहरू बुझेन भने कमेन्ट गर्न सक्नुहुनेछ। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।